बाँके बर्दिया आइडल जीत किए हजुर ये क्या कर दिया।
आइडल जित के करण भाइ कमाल कर दिया। ल
फुलपाती भागेर मन कामना आयो बन्दी फुल, आयो बन्दी फुल, जुन जस्ती मायाको मन कामना, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भागौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
एउटा अस्ति करण भाइको एउटा भिडियो भाइरल भएको थियो, कोही बाँके बर्दिया दिल चुराएको ऐ बहिनी भन्ने एउटा भाइरल भएको थियो। त्यो गीत पनि थोरै गुनगुनाइदिन होला, किनभने बाँके बर्दियाकै भएको हिसाबले एउटा भाइरल भएको थियो नि क्लिप, ओइ बाँके बर्दिया दिल चुराएको ऐ बहिनी खै क्या कर दिया समथिङ, यो पनि थोरै जाओस् ल। करण परियारलाई आफ्नो विचार, अहिलेसम्मको केही अनुभव हामीलाई सेयर गरिदिनका लागि र एउटा गीत सहित मिठो गीत उकाली ओह्राली गर्दै हुन्छ कि कुन हुन्छ, जुन गीत हुन्छ गीत पनि सुनाइदिनका लागि र आफ्ना केही अनुभवहरू सेयर गरिदिनका लागि र बर्दियाली कलाकार समाजलाई भन्न मन के छ र भाइ बहिनीहरूलाई अतिथिहरूलाई भन्न मन के छ सबै कुरा राखिदिनका लागि करण परियारलाई स्टेजमा बोलाउँदै म एकैछिन ओझेलिन्छु। तपाईँहरूको ताली चाहियो, हुटिङ चाहियो। स्वागत छ करण परियारलाई, बर्दियाका बाघ, बर्दियाका बाटे बाघ, बर्दियाका शेर।
सबैलाई thank you so much भन्न चाहन्छु होइन। अनि त्यही हो।
यसमा म सानो कुरा जोड्छु, धेरै माया पाइरहँदा बोलौँ के बोलौँ के बोलौँ के बोलौँ नै हुन्छ जसलाई पनि, यो तपाईँहरूलाई पनि हुन्छ। एसएलसीमा जिपिए कति ल्याउन बित्तिकै घरमा मम्मीलाई के भनौँ र के बोलौँ भन्ने हुन्छ, घर जाने बित्तिकै बोलेको के अरे सोचेको कुरा पनि बिर्सन्छ। त्यस कारणले गर्दा आज करण परियार यो परिवारभित्र खुसी हुनुभएको छ, खुसीले गदगद हुँदै गर्दा के बोलौँ कता बोलौँ कस्तो कुरा गरौँ भन्ने फिल हुन्छ। केही छैन, करणले आफ्ना केही छोटो अनुभव राख्नुहुनेछ र एउटा गीत पनि जानेछ है त।
Thank you so much मलाई देशभरिबाट भोट गर्नुभएकोमा र हजुरहरूले पनि भोट गर्नुभएको छ होइन, त्यसको निम्ति। र अरे सरी बर्दियाली समाजले पनि मलाई एकदमै सम्मान दियो होइन, र साथ सपोर्ट पनि दिनुभयो, त्यसको निम्ति पनि म एकदमै आभारी छु। अनि
ल गीतै गाउनुहोस् के अब। हुन्छ।
आउँछ भने हजुरहरूले पनि अलिअलि गाउनु होला है।
सँगसँगै गाउँछौँ ल।
ल। अरे बाँके बर्दिया दिल चुरा के हुजूर ये क्या कर दिया।
धेरै धेरै धन्यवाद, किनभने उहाँ अलिकति एकदम निन्द्राको अभाव, अलिकति धेरै कुराहरू छ। यसपछि उहाँहरूको वर्ल्ड टुर पनि कार्यक्रम सुरु हुँदैछ। भोलि उहाँहरू होम भिजिटमा बर्दिया जाँदै हुनुहुन्छ। अब घर जाने रे, होम भिजिट सकिएछ है। किनभने करण भाइको इनोसेन्ट बोलीको पनि म ठुलो फ्यान हो। भाइलाई बनाएर बोल्न आउँदै आउँदैन, भाइले जे जान्नुहुन्छ जे कुरा मुखमा आउँछ त्यही कुरा बोल्नुहुन्छ। होम भिजिट सकियो अब घर जाने हो अरे, कति मिठो कुरा है। त्यस कारणले गर्दा उहाँहरूको भोलिबाट होम भिजिट बाँके बर्दियामा गएर भोट गरेका ती भनौँ न आमा बुवा दाजुभाइहरूलाई उहाँहरूले धन्यवाद दिने कार्यक्रम पनि रहेको छ। उहाँले आज धन्यवाद पनि ज्ञापन गर्नुभयो, दुईवटा गीत पनि गाउनुभयो। धेरै धेरै धन्यवाद। म करण परियारलाई अब एकै ठाउँमा आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। अब कार्यक्रम सकियो, हामी धेरै उ गर्दैनौँ। के भन्न छ करण अन्तिममा?
Thank you so much.
के रे करण भाइसँग अस्ति कुरा हुँदा हामी चौधरी गाउँको मान्छे कहाँ बा करण भाइ सबको बरिया बा, तपाईँले बुझ्नुहुन्छ? वान्स मोर आयो।
किनभने तपाईँले वान्स मोर भन्नु नै माया दिनु हो। भोलि गएर उहाँका गीतहरू जब बजारमा आउँछन् नि, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, टिकटक बनाइदिनुहोस्, त्यो पनि एउटा वान्स मोर हो, त्यो पनि एउटा माया हो है त। ल उहाँको लागि जोरदार तालीसहित उहाँलाई स्टेजमा एकैछिन, हामी एकछिनपछि खाजा पनि छ, चियापान पनि छ, उहाँलाई आतिथ्यता ग्रहण अहिले यथास्थानमा रहिदिनका लागि करण परियारलाई म अनुरोध गर्दछु। किनभने हामीले धेरै अहिले नै गीत गाउन लाग्यौँ भने अन्य कार्यक्रमहरू पनि गर्नुपर्नेछ। ल तपाईँहरूसँग हात मिलाउन करण परियार आउँदै हुनुहुन्छ प्यारा प्यारा साथीहरूसँग है त।
ठिक छ, ठिक छ।
किनभने नेपाल आइडलमा जब तपाईँहरूले युट्युबमा हेर्नुहुन्थ्यो, जब तपाईँहरूले फेसबुक रिल्समा हेर्नुहुन्थ्यो, टिकटकमा हेर्नुहुन्थ्यो, कुनै बेला त राजेश हमाल जस्तो कपाल पालेको हेर्नुहुन्थ्यो, धेरैले भन्नुहुन्थ्यो राजेश हमाल जस्तो कपाल, वाह केटाको कति राम्रो छ भनेर कमेन्ट गरेको पनि मैले देख्थेँ सामाजिक सञ्जालमा। आज तपाईँहरूले प्रत्यक्ष हेर्ने अवसर पाउनुभएको छ। यो अवसर फेरि फेरि मिल्दैन, यो अवसर फेरि फेरि पनि आउँदैन। अवसर आएको बेला मौका चुकाउनु हुँदैन। पाएपछि जे गर्छ नेपालीले गर्छ। आज हामीले भेटघाट गऱ्यौँ है त। र अब ढिलो नगरिकन आजको कार्यक्रमलाई समापन गरिदिनका लागि हामी धेरै भन्छु, धेरै धेरै धन्यवाद भन्दै करण परियारलाई एकैछिन बसिदिनको लागि अनुरोध गर्छु। सुजन सर, सुभाष सर, तपाईँहरूलाई पनि एकैछिन, अब 2 मिनटमा कार्यक्रम समापन हुनेछ र कार्यक्रम समापन गरिदिनका लागि आजकी कार्यक्रमका सभापति, कार्यक्रमकी सभापति चर्चित गायिका पूर्णकला विशीलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमको सञ्चालक बर्दियाली कलाकार समाजको अध्यक्ष डोरी बाटेर लगायतका गीत मेरा बजारमा छन्, सबैले सुन्नुहोला। कमल विशी माग्दै पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।
धन्यवाद सबैजनालाई, नमस्कार। आज यो भेटघाट, यो सुवर्ण अवसर चाहिँ हाम्रो सिजन 5 का विनर करण परियार बर्दियाली सान। हामी धेरै बर्दियाका कलाकारहरू छौँ, छरिएर बसेका छौँ, तर सबैजनालाई एकै ठाउँमा रहनुपर्छ भनेर बर्दियाली कलाकार समाज गठन गऱ्यौँ। हाम्रो कमल विशी भाइले यसरी आफ्नो आवाज मार्फत सम्पूर्ण दर्शकहरूको मन जितेर आज यो स्टेजमा आउनुहुन्छ। हामी सबैजना बर्दियाको मात्र नभएर सम्पूर्ण नेपालीवासीहरूको हर्षको सीमा छैन। उसो त हामी झन् बर्दियालीको त झन् भन्नै परेन होइन, हामी धेरै आशीर्वाद छ भाइलाई। र आजको यो यति राम्रो हल प्रदान गर्नुहुने केएमसी
ए अगाडि बस्थ्यौँ क्या, अलिकति छेकियो क्या उहाँहरूलाई।
अब सबैलाई thank you so much भन्न चाहन्छु मैले। अनि त्यही हो,
यसमा म सानो कुरा जोड्छु, धेरै माया पाइरहँदा बोलौँ के बोलौँ के बोलौँ के बोलौँ नै हुन्छ जसलाई पनि, यो तपाईँहरूलाई पनि हुन्छ। एसएलसीमा जिपिए कति ल्याउन बित्तिकै घरमा मम्मीलाई के भनौँ र के बोलौँ भन्ने हुन्छ, घर जाने बित्तिकै बोलेको कुरा के अरे सोचेको कुरा पनि बिर्सन्छ। त्यस कारणले गर्दा आज करण परियार यो परिवारभित्र खुसी हुनुभएको छ, खुसीले गदगद हुँदै गर्दा के बोलौँ कता बोलौँ कस्तो कुरा गरौँ भन्ने फिल हुन्छ। केही छैन, करणले आफ्ना केही छोटो अनुभव राख्नुहुनेछ र एउटा गीत पनि जानेछ है त।
ओके।
त्यो अलि अग्लो बनाइदिनु हुन्छ।
thank you so much मलाई देशभरिबाट भोट गर्नुभएकोमा र हजुरहरूले पनि भोट गर्नुभएको छ होइन, त्यसको निम्ति। र अरे सरी, बर्दियाली समाजले पनि मलाई एकदमै सम्मान दियो होइन, र साथ सपोर्ट पनि दिनुभयो, त्यसको निम्ति पनि म एकदमै आभारी छु। अनि
ल गीतै गाउनुहोस् के अब। हुन्छ।
आउँछ भने हजुरहरूले पनि अलिअलि गाउनु होला है।
सँगसँगै गाउँछौँ ल।
ल, फुलपाती भागेर मन आयो बन्दीपुर, हे आयो बन्दीपुर, जुन जस्ती मायाको भन न मन, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना, मिल्ने मायालाई मनका मना मुटुमै राखौला।
एउटा अस्ति करण भाइको एउटा भिडियो भाइरल भएको थियो, ओइ बाँके बर्दिया दिल चुराके ऐ बहिनी भन्ने एउटा भाइरल भएको थियो। त्यो गीत पनि थोरै गुनगुनाइदिन हुन, किनभने बाँके बर्दियाकै भएको हिसाबले एउटा भाइरल भएको थियो नि क्लिप, ओइ बाँके बर्दिया दिल चुराके ऐ बहिनी खै क्या कर दिया समथिङ, यो पनि थोरै जाओस् ल।
ल है, हाम्रो बाँके र बर्दियाको मान्छेले चाहिँ गाउनुपर्छ, यो चाहिँ अरूले अब गाउनु चाहिँ भन्दैन, इच्छा चाहिँ गाउन सक्नुहुन्छ। अरे बाँके बर्दिया दिल चुरा के हुजूर ये क्या कर दिया, अरे बाँके बर्दिया आइडल जीत किए हजुर ये क्या कर दिया।
के अरे आइडल जित के करण भाइ कमाल कर दिया। ल धेरै धेरै धन्यवाद, किनभने उहाँ अलिकति एकदम निन्द्राको अभाव, अलिकति धेरै कुराहरू छ। यसपछि उहाँहरूको वर्ल्ड टुर पनि कार्यक्रम सुरु हुँदैछ। भोलि उहाँहरू होम भिजिटमा बर्दिया जाँदै हुनुहुन्छ। अब घर जाने रे, होम भिजिट सकिएछ है। किनभने करण भाइको इनोसेन्ट बोलीको पनि म ठुलो फ्यान हो। भाइलाई बनाएर बोल्न आउँदै आउँदैन, भाइले जे जान्नुहुन्छ, जे कुरा मुखमा आउँछ त्यही कुरा बोल्नुहुन्छ। होम भिजिट सकियो, अब घर जाने हो रे, कति मिठो कुरा है। त्यस कारणले गर्दा उहाँहरूको भोलिबाट होम भिजिट बाँके बर्दियामा गएर भोट गरेका ती भनौँ न आमा बुवा दाजुभाइहरूलाई उहाँहरूले धन्यवाद दिने कार्यक्रम पनि रहेको छ। उहाँले आज धन्यवाद पनि ज्ञापन गर्नुभयो, दुईटा गीत पनि गाउनुभयो। धेरै धेरै धन्यवाद। म करण परियारलाई अब एकै ठाउँमा आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। अब कार्यक्रम सकियो, हामी धेरै उ गर्दैनौँ। केही भन्न छ करण अन्तिममा?
Thank you so much.
के अरे करण भाइसँग अस्ति कुरा हुँदा हामी चौधरी गाउँको मान्छे कहाँ बा करण भाइ सक्को परिया बा, तपाईँले बुझ्नुहुन्छ? वान्स मोर आयो। धेरै धेरै धन्यवाद, किनभने तपाईँले वान्स मोर भन्नु नै माया दिनु हो। भोलि गएर उहाँका गीतहरू जब बजारमा आउँछन् नि, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, टिकटक बनाइदिनुहोस्, त्यो पनि एउटा वान्स मोर हो, त्यो पनि एउटा माया हो है त। ल उहाँको लागि जोरदार तालीसहित उहाँलाई स्टेजमा एकैछिन, हामी एकछिनपछि खाजा पनि छ, चियापान पनि छ, उहाँलाई आतिथ्यता ग्रहण अहिले यथास्थानमा रहिदिनका लागि करण परियारलाई म अनुरोध गर्दछु। किनभने हामीले धेरै अहिले नै गीत गाउन लाग्यौँ भने अन्य कार्यक्रमहरू पनि गर्नुपर्नेछ। ल तपाईँहरूसँग हात मिलाउन करण परियार आउँदै हुनुहुन्छ प्यारा प्यारा साथीहरूसँग है त।
ठिक छ, ठिक छ।
किनभने नेपाल आइडलमा जब तपाईँहरूले युट्युबमा हेर्नुहुन्थ्यो, जब तपाईँहरूले फेसबुक रिल्समा हेर्नुहुन्थ्यो, टिकटकमा हेर्नुहुन्थ्यो, कुनै बेलाको राजेश हमाल जस्तो कपाल टाढो बाँकी छ। धेरैले भन्नुहुन्थ्यो राजेश हमाल जस्तो कपाल वा हो केटाको कति राम्रो छ भनेर कमेन्ट गरेको पनि मैले देख्थेँ सामाजिक सञ्जालमा। आज तपाईँहरूले प्रत्यक्ष हेर्ने अवसर पाउनु भएको छ। यो अवसर फेरि फेरि मिल्दैन, यो अवसर फेरि फेरि पनि आउँदैन। अवसर आएको बेला मौका चुकाउनु हुँदैन। पाएपछि जे गर्छ नेपालीले गर्छ। आज हामीले भेट्दा है त। र अब ढिलो नगरिकन आजको कार्यक्रमलाई समापन गरिदिनका लागि हामी धेरै।